नेपालको लागि 2076 साल अभिश्राप हो। यहाँ रगतको होली बग्छ।
जनतामा भ्रम छरेर आफू चाहिँ धनी बन्ने काम भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
म हजुरलाई भनिदिन्छु, 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा झारबाट जान्छ। We are believe, हामी विश्वास गर्ने। तर तपाईँको त्यही चन्द्रमाले तपाईँको 70% पानी भएको यो बडी शक्ति शरीरमा चाहिँ असर गर्दाखेरि विश्वास नगर्ने हामी कस्तो मूर्खता क्या।
नपढिकन अलौकिक शक्तिको आधारमा हेर्न सकिन्छ।
अब यस्तो छ,
आजको दिनमा अर्जुन छेत्री र हरिहर अधिकारी बीचको सम्बन्ध कस्तो छ?
बहुमतको सरकार ढल्ने सम्भावना बढी देखिएको छ, असफलता प्राप्ति हुन्छ र चैतको 2076 सालको चैतको पहिलो हप्ताबाट नेपालमा ठुलो क्रान्ति आन्दोलन
अनमोल केसीको ए मेरो हजुर 3 चाहिँ चल्दैन भन्नुभएको छ।
चर्चामा आइसकेपछि खुट्टा तान्नेहरू, विवादमा ल्याउने मान्छेहरूको सङ्ख्या धेरै छ। 50,000 रुपियाँलाई तेरो सहयोग गर्न जानुहोस्, त्यहाँ पनि अनलाइन घाट्ने मान्छेहरू छन्। त्यस्ता खालका निज व्यक्तिहरूलाई मलाई केही पनि भन्नु छैन। यो बस बदनाम गर्ने पहलहरू केही पनि होइन। मेरा रिकमेन्डहरू जस्ता त्यस्तै छन्, मैले हेरेका मान्छेको भविष्यहरू फेसबुकमा जस्ता त्यस्तै छन्, भिडियोहरू सब प्रमाण छन्।
यी जति पनि राजाको पक्षमा बोलिरहेका छन् यिनीहरू चाहिँ राजाबाट परिचालित छन् भित्री रूपमा भन्ने पनि कतिको प्रश्न रहेछ कि।
मैले न राजाको 1 रुपियाँ खाएको छु, न मैले राजाले मलाई 1 रुपियाँ दिएकै नै छ। प्रायः बाहिर के भ्रम फैलाएको छ भने अर्जुन छेत्रीले पैसा कमायो, अर्जुन छेत्री तपाईँको चाहिँ यति टिकट यति हजारको छ, उति हजार भन्ने एउटा भ्रम चाहिँ बाहिर फैलिएको छ, तर एकदम गलत हो। फेक आइडीबाट फोटोसपको युटिलाइज गरेर, माइक्रोसफ्ट चलाएर, फोटोसप गरेर मलाई बदनाम गर्न धेरै प्रयास भयो।
यी पत्रकारलाई पनि अर्जुन छेत्री फेस रिडरले पैसा खुवाए होइन, बारम्बार यस्तो कुरो गरिरहेका छन् भन्ने पर्सनली मलाई पनि आरोप लाग्ने गरेको छ।
होइन, उहाँहरू अगाडि मेरो आउनुहुन्छ, म जब उहाँको भविष्य भन्छु अनि अहिले म कतिपयले मलाई मनदेखि भन्नुहुन्छ, तपाईँलाई म एकदम एक रत्ती विश्वास गरिदिन्थेँ, तँलाई मैले कति नेगेटिभ गाली गरेँ sir, I am so sorry sir, तपाईँ एउटा पोजिटिभ मान्छे हो, तपाईँ यो भन्थेन भने यहाँ कस्तो छ भन्दाखेरि यहाँ तपाईँले खानेकुरा हेरेरै बयान गर्ने मान्छे छ क्या।
र जुन नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीको स्क्रिनमा नेपालकै एकमात्र चर्चित युवा फेस रिडर अर्जुन छेत्री हुनुहुन्छ। नेपालमा मात्र नभएर देश विदेशमै उहाँको एकदमै धेरै डिमान्ड छ। यद्यपि फेस रिडिङको विषयमा कतिपय जनताहरूलाई भ्रम पनि छ। आज म फेस रिडिङ के हो, फेस रिडिङको आधारमा कति प्रतिशत चाहिँ मिल्न जान्छ र उहाँसँग जोडिएका केही चर्चा विवाद यो दुवैको विषयमा रहेर म उहाँसँग कुराकानी गर्छु। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। अर्जुनजी नमस्कार, स्वागत छ।
नमस्ते, हजुर, एकदमै आरामको सलमङ्गल।
सन्चै हुनुहुन्छ? के चल्दैछ सर नयाँ नौलो?
यस्तै छु, व्यस्त छु, काममा बिजी छु होइन, कामहरू गर्ने, खाना खाने, काम दिनभरि गर्ने, राति गएर सुत्ने, बिहान फेरि उठ्ने, फेरि त्यही काम गर्ने, ठिकै छ, व्यस्तता राम्रै छ।
एकदमै व्यस्तता छ। अब आज चाहिँ हामी विशेष गरी अरू देशको बारेमा पनि केही प्रेडिक्टहरू पनि गर्छौँ।
हजुर, ओके,
त्योभन्दा अगाडि हामी यो फेस रिडिङ, मलाई पर्सनल्ली पनि केही मेसेजहरू आइरहेको हुन्छ, फेस रिडिङ के हो होइन, यो कति प्रतिशत मिल्छ, त्यहाँबाट आज हामी जति पनि भ्रममा रहेका जनताहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै स्पष्ट रूपमा राखौँ यो कुरा।
हजुर, हजुर। यस्तो छ, अब कतिपयलाई थाहा नहुन सक्छ फेस रिडिङ भनेको के हो भन्ने कुराहरू कतिपयले बुझ्नु नभएको अवस्था पनि छ कि। खासमा फेस रिडिङ भनेको चाहिँ स्पेसली यो यसको स्टार्ट भनेको चाइनाबाट भएको, चाइनाबाट फेस रिडिङ को सुरुवात भएको, यो रसिया, फ्रान्स, बेलायत र विभिन्न खालको राष्ट्रमा पनि आजभोलि गरिँदै आएको कुरा पनि हो।
चाइनाबाट सुरु भएको।
मैले बारम्बार भन्ने गरेको छु, फेस रिडिङ मैले मात्रै गरेको विषयवस्तु होइन, संसार विश्वभरिले गरेको विषयवस्तु हो। भर्खरै तपाईँको चाहिँ चाइनाले एउटा कुरा पनि निकालेको थियो, face reading is the ancient art of using the feature, lines and shape of the face to gain insight into a person, health, personality and future. Face reading एउटा यस्तो खालको विषयवस्तु जो तपाईँको अनुहारको भूगोल, अनुहारको भाग, तपाईँको चाहिँ तपाईँको पर्सनालिटी, तपाईँको जिन्दगी कस्तो छ, कस्तो व्यवहारको व्यक्ति तपाईँ, कस्तो खालको भविष्य, कस्तो खालको भूत कस्तो, सबै कुरा पत्ता लगाउन सकिन्छ भन्ने कुरा तपाईँले गुगलमा गएर सर्च गरेर हजुरले पाउन सक्नुहुन्छ होइन। मैले मात्र गरेको कुराहरू होइन, त्यही भएर एउटा कला हो।
हजुर।
मैले त बारम्बार भन्ने गरेको छु, म कुनै भगवान्ले शक्ति दिएर दैविक प्रकोपबाट आएको मान्छे होइन, कुनै व्यक्तिले मलाई शक्ति दिएको पनि होइन। म आफै पढेर, अनुसन्धान गरेर, खोज गरेर, यसलाई पढेर भनौँ न म आएको मान्छे हो होइन। र यो कुराबाट तपाईँको लगभग मैले नेपालमा आएर लगभग यो 7 महिनाको अवधिमा काम गर्दाखेरि हजारौँ जनताबाट हजारौँ तपाईँको नेपाली दाजुभाइ दिदीबहिनी सबै सबै मबाट सन्तुष्टि हुनुहुन्छ होइन। मैले बारम्बार यो कुरा गर्दै आएको छु र तपाईँलाई यो कुरा विश्वास लाग्दैन भने तपाईँले मेरो आफ्नै फेसबुक पेज अर्जुन छेत्रीमा गएर हजुरले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, मेरो रिभ्यूहरू पढ्न सक्नुहुन्छ, मेरा प्रत्येक भिडियोलाई मजाले केलाउन सक्नुहुन्छ। हजुरलाई पनि कुरा मैले गर्न चाहेँ, मैले मेरो भिडियोमा प्रश्न गरेर सोध्दै नै गरेको छु, भ्रम नपारिदिनु होला, यथार्थ कुरा बोल्दैन। फेस रिडिङले तपाईँको कुरा कति पर्सेन्ट कुरा मिल्यो भन्दाखेरि उहाँले मेरो 90% मिल्यो, 95% मिल्यो, भविष्यको म जान्दिनँ, तपाईँले भनेको सबै कुरा मिलेको छ भन्ने खालको तपाईँको चाहिँ त्यो प्रमाणहरू मेरो भिडियोहरू जस्ता त्यस्तै मेरो फेसबुकमा छन्, युट्युबमा छन्। त्यही भएर यो भनेको एउटा वास्तविक कला हो, अध्ययन हो, खोज हो, म यही भन्छु।
कति प्रतिशतसम्म मिल्छ यो?
अब मैले अहिलेसम्म गरेको फेस रिडिङमा मैले जहिले पनि तपाईँको चाहिँ 95% त मैले दिने नै गरेको छु। 5% ग्यारेन्टी न मसँग छ न तपाईँसँग न भगवान्सँग नै हुन्छ होइन। त्यही भएर 95% फेस रिडिङले गरेको कुराहरू कहिले पनि गलत हुँदैन। यसलाई एउटा आफूले मजाले जानियो भने, भित्रबाटै अध्ययन गरेर आयो भने, एउटा कला पनि मैले भने एउटा मेरो अनुभव पनि छ, एउटा क्षमता पनि छ, एउटा मेरो लगाव पनि छ, मेरो झुकाव पनि छ, एउटा स्ट्रगल पनि छ। त्यो कारणले गर्दाखेरि यो विषयवस्तुमा मैले चाहिँ आफूले एउटा तपाईँको ऱ्याङ्क दिनु पर्दाखेरि, फेस रिडिङले ऱ्याङ्क दिनु पर्दाखेरि चाहिँ 95% इजिली मिल्छ नै।
जस्तै पढेर फेस रिडिङको विषयमा पढेर अथवा पढ्ने व्यक्ति जोसुकैले पनि यो रिडिङ गरेर हेर्न सक्छ।
हजुर, मजाले फेस रिडिङलाई मजाले हजुरले पढ्न सक्नुभयो भने, फेस रिडिङको कुराहरू हजुरले बुझ्न सक्नुभयो भने मजाले पढ्न सकिन्छ। किनकि प्रत्येक अनुहारमा रहेका प्रत्येक भागको अर्थ छ होइन। जस्तै आँखा सानो भएका मान्छेहरू अलिक जिद्दी, थोरै रिसा प्रवृत्तिको हुन्छ। आँखा अलिक ठुला भएका व्यक्तित्वहरू एकदम जिज्ञासु प्रवृत्तिको, अलिक चञ्चले प्रवृत्तिको, सामाजिक प्रवृत्तिको हुने गर्छन्। कान छोटा भएका मान्छेहरू अलिक रिसा प्रवृत्तिको, अलि अटेरी प्रवृत्तिका हुन्छन्। कान लामो भएका व्यक्तित्वहरू एकदम मनोरञ्जन तरिका खालका हुन्छन् गर्छन् होइन। यहाँ च्यापुदेखि लिएर तपाईँको हेयर स्टाइलदेखि लिएर तपाईँको आँखा, नाक, आइब्रो कुन सम्मको तपाईँको चाहिँ कुराहरू छ होइन। यहाँ हरेक चिजको तपाईँको एउटा अर्थ छ। हजुर,
ती कुराहरूले चाहिँ एकदमै फरक पार्छ।
एकदम फरक पार्छ।
पछिल्लो समय जस्तै
हजुर
मैले अब अरू माताहरूको पनि यहाँ कुरा किन जोड्न चाहेँ भने जस्तै केही माताहरू हुनुहुन्छ, उहाँहरूले पनि फेस रिडिङकै आधारमा तर पढेको केही पनि छैन, आफूभित्र चाहिँ अलौकिक शक्ति छ, त्यो अलौकिक शक्तिको आधारमा यी कुराहरू हेरिरहेका छौँ, भविष्यवाणी गरिरहेका छौँ, पास्ट प्रेजेन्ट फ्युचर भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब मैले भने म त पढेर आएको मान्छे हो, मलाई पढाइसँग सम्बन्धित छ, मैले रिसर्च गरेको छु, बुकहरू छ।
नपढिकन अलौकिक शक्तिको आधारमा हेर्न सकिन्छ?
अब यस्तो छ, शक्तिहरू मान्छेसँग हुनसक्छ होइन, शक्ति नहुने भन्ने कुराहरू छैन। किनकि हामी धार्मिक ग्रन्थहरूमा, वेदहरूमा पनि शक्तिको वर्णन गरिएको छ। जुन कुरालाई आज तपाईँले साइन्सले एनर्जीको नाम दिएको छ, त्यही कुरा नै शक्ति हो। मैले त बारम्बार भन्ने गरेकै छु। र अर्थात् कतिपय साथीलाई थाहा कुरा थाहा छैन कि मान्छेले इफेक्ट गर्छ, ग्रहले मान्छेको शरीरमा प्रभाव पार्छ। ज्योतिषी पेसा, तपाईँको माताको पेसा, फेस रिडिङ भन्ने कुरा तपाईँको एउटा तपाईँको चाहिँ भ्रम हो र पैसा कमाउने बाटो भन्नेहरू पनि धेरै हुनुहुन्छ। तर यो पुरै गलत हो। उहाँहरू कस्तो खालको मान्छे, उहाँले तपाईँको चाहिँ त्यो जुन भन्ने व्यक्तिहरू कस्तो भने उहाँ गाडी किन्नु जानुभयो तर उहाँले गाडी बाहिरबाट हेर्नुभयो, गाडी चल्दो रहेछ, गाडी ठिक कुद्दो रहेछ भन्ने खालको व्यक्तिहरू। तर गाडीभित्र बसेर चलाउने, गियर चेन्ज गर्ने, स्टरिङ घुमाउने र गाडीलाई बाटोमा लगेर गियरमा चेन्ज गरेर चलाउने मान्छेलाई थाहा छ कि फेस रिडिङ सही छ, हरेक कुरा सही छ भन्ने कुराहरू होइन। र यो खोज हो, अनुसन्धान हो। आजको कुरा नि सयौँ शताब्दीभन्दा हजारौँ शताब्दीको अगाडिको कुराहरू यहाँ तपाईँको छ होइन। त्यही म यही भन्छु, यसलाई तपाईँको चाहिँ बुझ्नुपर्छ, उहाँहरूले यसलाई त छुनुपर्छ, भोग कस्तो भनेको त्यसलाई आफूले पहिला महसुस गर्नुपर्छ अनि अगाएको कस्तो भने त्यसलाई खाइसकेपछि थाहा हुन्छ। तर यसलाई जसले बुझ्नु उहाँले नेगेटिभ भन्नुहुन्छ, जसले बुझ्नुहुन्छ एकदम पोजिटिभमा हुनुहुन्छ।
के दर्शकहरूको प्रतिक्रिया मैले पनि पढेको छु, तपाईँकै इन्टरभ्यूबाट पनि आएको छ होइन।
हजुर हजुर
जस्तै 21st सेन्चुरीमा अहिलेको जमानामा पनि यी भूत भविष्य हेरेर के हुन्छ र कर्म नगरिकन त मान्छेले केही पनि हुँदैन होइन। अब अहिलेको समय पनि यस्ता जनतामा भ्रम छरेर आफू चाहिँ धनी हुने बन्ने काम भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
म हजुर म हजुरलाई भनिदिन्छु। यसमा के छ भन्दाखेरि पैसा कमाउनको लागि फेस रिडिङ गर्ने, कसैको हात हेर्ने, कसैको चिना हेर्ने, कसैको माता भनेर त हेर्ने, त्यो कुराहरू होइन। तपाईँले सर्टेन युटिलाइजमा हामीबाटै कतिपय मान्छेहरूले जो हामीसँग आउनुभएको छ, आफ्नो भविष्यहरू जान्नुभएको छ, उहाँसँग हजुर इन्टरभ्यू लिएर सोध्न सक्नुहुन्छ, मेरो बाहिर गएर हजुर सोध्न सक्नुहुन्छ कति मिल्छ मिलाएको छैन भन्ने कुरा।
हजुर।
मैले भने नि, तपाईँको मान्छेमा विश्वास भन्ने ठुलो कुरा हो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि यदि यो संसारमा साइन्सले भनेको कुरा, साइन्स भनेको टेक्नोलोजी हो। मेरो हिसाबमा साइन्स टेक्नोलोजी, साइन्सले तपाईँलाई टेक्नोलोजीले तपाईँलाई चाँडो देला, तर हाम्रो धर्म, हाम्रो जुन हाम्रो विषयवस्तु भनेको कुरा तपाईँको ट्रुथ हो, सत्यता हो, र कहिले पनि मेट्दैन क्या। तपाईँले सोच्नुहोला, 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको शक्तिले समुद्रमा जहाजबाट जान्छ। We are believe, हामी विश्वास गर्ने। तर तपाईँको त्यही चन्द्रमाले तपाईँको 70% पानी भएको यो बडी शरीरमा चाहिँ असर गर्दाखेरि विश्वास नगर्ने हामी कस्तो मूर्खता क्या। यो मूर्खता मात्रै हो। यो संसारमा प्रत्येक व्यक्तिलाई प्रत्येक ग्रहको इफेक्ट छ, प्रत्येक व्यक्तिको समयहरू फरक छ, जन्मेको स्थान फरक छ, नाम फरक छ, राशि फरक छ, गण फरक छ, नाडी फरक छ, प्रत्येक व्यक्तिको जीवन फरक छ, सोचाइ फरक छ, यहाँ परिस्थिति फरक छ, विचार फरक छ नि। प्रत्येक व्यक्तिलाई ग्रहको प्रभाव फरक छ, ग्रहको असर फरक छ। यो सबै मान्छेहरू हामी एउटा तपाईँको प्लानेट पिण्डमा बसिरहेका छौँ, पिण्डमा एउटा तपाईँको शक्तिमा चलिरहेको छ र हामी सबै त्यो शक्तिभित्र बसिरहेको व्यक्तित्व। एउटा मान्छे चाँडो रिसाउनुमा, एउटा मान्छे हाँसिरहनुमा पनि एउटा ग्रहको इफेक्ट हुन्छ, मङ्गलको उच्च र मङ्गल निच्च भन्ने कुरा हुन्छ। त्यही भएर प्रत्येक ग्रहको असर मजाले प्रत्येक मान्छेको जीवनमा हुन्छ नि।
अर्जुनजी, अब आज हामी कुराकानी गरिरहेका छौँ, दर्शकहरूलाई हामीले एकदमै स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ।
हजुर एकदम।
मैले पनि तपाईँसँग धेरै पटक इन्टरभ्यू लिइसकेँ, मलाई पनि पर्सनली के आरोप लाउँछन् भने यिनलाई पनि, यी पत्रकारलाई पनि अर्जुन छेत्री फेस रिडरले पैसा खुवाए होइन, बारम्बार यस्तो कुरो गरिरहेका छन् भन्ने पर्सनली मलाई पनि आरोप लाग्ने गरेको छ।
होइन।
र जुन योभन्दा अगाडि मैले तपाईँसँग अन्तर्वार्ता लिएको थिएँ, तपाईँले विभिन्न प्रेडिक्सनहरू गर्नुभएको थियो, हाम्रो अफिसियल पेजमा त्यो म्यासेज आएको थियो, अर्जुन छेत्रीले चाहिँ पहिला यस्तो लेख्नु भएको थियो, पछि एडिट गरेर यस्तो पठाउनु भयो भनेर मलाई स्क्रिनसट गरेर त्यसरी पठाउनु भएको थियो।
हजुर हजुर, यस्तो छ, अब यो छ, यस्तो रहेछ।
के भन्नुहुन्छ यो विषयमा?
अब कतिपयले अर्जुन छेत्रीको भिडियो भनेर हाल्नु भएको छ, मै चिन्दिनँ त्यो भिडियोमा हो कि होइन भन्ने कुरा होइन। अब कसैले अर्जुन छेत्रीले यो गर्यो भनेर हाल्नुहुन्छ, फेक आइडीबाट फोटोसपको युटिलाइज गरेर माइक्रोसफ्ट चलाएर फोटोसप गरेर मलाई बदनाम गर्न धेरै प्रयास भयो। मलाई आजभोलि आफूलाई हाँस उठ्छ क्या, आजभोलि प्रत्येक मिडिया खोल्छु, अर्जुन छेत्रीलाई उहाँले यस्तो उत्तर दिनुभयो, अर्जुन छेत्री उहाँले यस्तो गर्नुभयो, अर्जुन छेत्री यस्तो भयो भने अहिले मेरो नाम त ब्रान्ड भएको छ। मान्छे आफू चर्चामा आउनुको लागि, मान्छेलाई त्यो एउटा भिडियो चलाउनुको लागि मेरो नामको टाइटल चाहिन्छ। त्यहाँदेखि म आफू गर्व महसुस गर्छु, त्यसलाई म एउटा प्रगति मान्छु होइन, त्यो नेगेटिभमा मान्दिनँ। त्यो फोटोसपबाट बनाएको चिज हो। म हजुरलाई स्पष्ट भन्न चाहन्छु, मैले तपाईँलाई त्यो देखाएको, मैले जुन हजुरलाई भनेको मेरो प्रिडिक्सनहरू मैले गर्ने बित्तिकै स्क्रिनसट गरेर राखेको कुरा, जब म विवादमा आएँ तब मैले त्यो सबै कुरा डिलिट पहिले हानिसकेको अवस्था थियो, पहिले धेरै पहिले।
ए ए
अब त्यो म मेरै फेसबुकमा छैन, उहाँहरूले कहाँबाट बनाउनु भयो त्यो त, उहाँहरूको त्यो माइक्रोसफ्ट फोटोसपको के के कमाल म जान्दिनँ। कतिले मेरो भिडियो भनेर हालिदिनुहुन्छ, कतिले मलाई के भनेर यस्तो चर्चामा आइसकेपछि खुट्टा तान्नेहरू, विवादमा ल्याउने मान्छेहरूको सङ्ख्या धेरै छ। तपाईँलाई म भन्न चाहन्छु, कति मान्छे लाइक र अनलाइक पनि थाहा नभएका व्यक्तिहरू पनि हामी यहाँ धेरै छौँ होइन। लाइक त किन आउँछ, अनलाइक किन, त्यसको पनि एउटा अर्थ छ। र विशेष गरी हजुरलाई भन्न चाहन्छु कि नेपालमा एउटा यस्तो खालको कन्डिसन छ कि जहाँ तपाईँले 50,000 रुपियाँलाई तेरो सहयोग गर्न जानुहोस्, त्यहाँ पनि अनलाइक हान्ने मान्छेहरू छन्। त्यस्ता खालका निज व्यक्तिहरूलाई मलाई केही पनि भन्नु छैन, यो बस बदनाम गर्ने पहलहरू केही पनि होइन। मेरा रिकमेन्डहरू जस्ता त्यस्तै छन्, मैले हेरेका मान्छेको भविष्यहरू फेसबुकमा जस्ता त्यस्तै छन्, भिडियोहरू सब प्रमाण छन्, मैले बताएका भविष्यहरू म मेरो कारणले जीवनमा परिवर्तन आएका व्यक्तिहरू जस्ता त्यस्तै छन्, त्यो प्रुफ छ, मलाई डर छैन। त्यही हो।
जस्तै एउटा मानिस चर्चित भइसकेपछि किन जनताहरू, केही जनताहरू, सबै त नभनौँ, उनको पछि लाग्छन्, उनलाई बदनाम गर्न लाग्छन्?
हजुर, यस्तो छ, म हजुरलाई भनिदिन्छु, संसारमा सबै चिज पोजिटिभ छैन, यहाँ नेगेटिभ पनि छ होइन। तपाईँलाई स्याउ मन पर्ला, मलाई सुन्तला मन पर्ला, त्यो तपाईँ र मेरो चोइस फरक हो होइन। त्यही भएर यहाँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले स्टिक बोलिरहँदाखेरि, स्टिक फरवर्ड भएर अगाडि बढिरहँदाखेरि, सत्यता अगाडि लिएर आउँदा आइरहँदाखेरि यहाँ के भइदियो भन्दाखेरि मैले भविष्यवाणी 5 महिना पछाडिको भने त्यो त उहाँहरूको त परिकल्पना धेरै बाहिरको कुरा हो। अनि उहाँलाई थाहा हुने यसले त जोक गर्यो, that is a joke भन्ने कुराहरू मात्रै आएको हो। अब मैले प्लेन खस्दा पनि मान्छेले मलाई कति मजाक उडाउनुहुन्थ्यो, हजुरले हेरि नै रहनु भएको छ। अहिले आज आएर ओहो अर्जुन छेत्री म त्यही हिजो गाली गर्ने ताली पिटिरहेको अवस्था छ भनेपछि सफलतामा जानको लागि, सफलताको शिखरहरू चढ्नको लागि असफलताहरूलाई केलाउनुपर्छ। विवाद गर्ने मान्छेहरू आयो भने त तपाईँको चाहिँ नआयो भने त मान्छेको जिन्दगी जिउन मजै छैन। म भन्छु क्या, सबैले मलाई तपाईँको चाहिँ माया गर्न थाल्यो भने त मलाई नजर लागिहाल्छ नि होइन, एउटा गाली गर्ने मान्छे पनि आउनुपर्छ त होइन, त्यो भएर त्यो मजा हुन्छ।
अब यसलाई मैले यसरी पनि जोडौँ, जस्तै जुन पेसामा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ मात्र आबद्ध हुनुहुन्न, सुरुमा तपाईँ ज्योतिषी भनेर आउनुभयो, पछि चाहिने जस्तै ज्योतिषीको पेसा तपाईँले गर्दाखेरि ती क्लाइन्टहरू सबै तपाईँकोमा जोडिए, उनीहरूको व्यवसाय धरापमा पर्यो, अनि तिनले पनि अलिकति तपाईँलाई असर गरेको हो।
हजुर हजुर, होइन होइन, यस्तो छ, म हजुरलाई भनिदिन्छु, होइन यस्तो म हजुरलाई भनिदिन्छु, के हो भन्दाखेरि मलाई दुःख लाग्दैन क्या, किनकि अर्जुन छेत्रीलाई हिजो ज्योतिषी भन्दाखेरि कतिले ठग भने, आज फेसियल भनेर ठग भनिरहेको छन् भने यसमा मलाई दुखेसो छैन। किन दुखेसो छैन भन्दाखेरि कतिपय मान्छे ठगेका छन्, रियली ठगे, मबाट होइन अरूबाट ठगेका छन् नि, त्यो नाम गरेको व्यक्तिहरूबाट ठगेका छन्, त्यो जुन अगाडिको जुन सब्जेक्ट गरेको व्यक्तिहरूबाट ठगिएका छन् क्या। त्यही भएर यो पनि त ठगे त होला नि, यो पनि त्यही हिसाबले त होला नि भन्ने खालको मान्छेको नकारात्मक मानसिकता मात्रै हो होइन। मलाई कराउने मान्छेहरू मेरो अफिसमा प्रायः जति धेरै मान्छे आउनुहुन्छ, प्रायः सबै अविश्वास गर्ने मान्छेहरू नै आउनुहुन्छ क्या। उहाँहरू अगाडि मेरो आउनुहुन्छ, म जब उहाँको भविष्य भन्छु अनि अहिले म कतिपयले मलाई मनदेखि भन्नुहुन्छ, तपाईँलाई म एकदम एक रत्ती विश्वास गरिदिन्थेँ, तँलाई मैले कति नेगेटिभ गाली गरेँ sir, I am so sorry sir, तपाईँ एउटा पोजिटिभ मान्छे हो, तपाईँ यो भन्थ्यो भने यहाँ कस्तो छ भन्दाखेरि यहाँ तपाईँले खानेकुरा हेरेरै बयान गर्ने मान्छे छ क्या, खानेकुरा चाखेर बोल्ने मान्छेहरू कम छ। र अरू कुरा एउटा त मिडियाले पनि कतिपय मिडियाको नेगेटिभ हेडलाइन पढेर पनि मान्छेले कमेन्टहरू गर्ने गरेको हुन्छ होइन। अब 30 मिनटको भिडियो कसले हेरोस् भन्नुहोस् न, 30 मिनट भिडियोमा धेरै कुराहरू हुन्छ, त्यसलाई मेन के चाहिँ कुरा त्यसलाई टिपेर हेडलाइन बन्छ होइन, त्यही हेडलाइन चाहिँ
मिडियाले पनि तपाईँलाई बिकाउको रूपमा प्रस्तुत गर्यो।
बिकाउ एकदम। मैले तपाईँको चाहिँ अब कतिपय साथीहरूले मैले जस्तै अनमोल केसीलाई बेस्ट फ्रेन्ड भने, त्यो एउटा इस्यु लिएर आएँ कि बेस्ट फ्रेन्ड मैले तपाईँको जन्मदेखि मान्छे चिनजान भएर बेस्ट फ्रेन्ड बन्दैन।
छोटो समयमा तपाईँहरू बेस्ट फ्रेन्ड बन्नुभयो।
उहाँ अनमोल केसीले पनि एकदम तपाईँको चाहिँ भिडियोमा क्लियरली भन्नुभएको छ, उहाँ र मेरो भावना एकदम चाँडो मिल्यो, हामी एकदम मिलनसार भयौँ, त्यो कारणले मैले उहाँलाई बेस्ट फ्रेन्ड भने thank you very much. उहाँले मिडियाले नेगेटिभ बनायो। हेर्नुहोस् है, मैले तपाईँको रवि लामिछानेको विवाहको भविष्यवाणी गरेँ, मान्छेले नेगेटिभ बनाएँ, मैले बोलेको त वास्तविक मिलिरहेको छ नि त, उसले त रवि लामिछाने सर खुद आफूले भनिरहनु भएको छ मेरो कोर्ट म्यारिज भयो तर विवाह चाहिँ वैशाखमा हुन्छ। अब विवाहको अर्थ त उहाँले पनि बुझ्नु भएको छ नि त, वैशाखमा त विवाह हुन्छ, मतलब वैशाखमा विवाह हुन सक्ला मैले भनेकै छु। तपाईँको त्यही भएर तपाईँको चाहिँ मैले विवाह हुन सक्दैन भनेकै छैन। कोर्ट म्यारेजलाई मान्छेहरू विवाह भन्दै हुनुहुन्छ, एउटा नेगेटिभ पोइन्ट अठाइरहनु भएको छ, त्यसमा मलाई भन्नु केही पनि छैन। म एउटा धार्मिक हिसाबको मान्छे हुँ, म धार्मिक कुरालाई मात्रै मान्यता दिन्छु। मलाई कोर्ट म्यारेज हुन्छ या हुँदैन भनेर सोधेको भए म हुन्छ हुँदैन भनिदिन्थेँ होला। मलाई प्रश्न आउँछ विवाहको म कसरी कोर्ट म्यारेज हुन्छ, फरक पाटो हो नि त। एउटा विदेशीको संस्कृति र नेपालीको संस्कृतिमा फरक छ नि त। म जुन परिवेशमा हुर्केको छु, जुन परिवेशमा मैले पढेर आएको छु, म त्यसको बयान गर्छु नि त। बाहिरको कुरा बयान मलाई गर्नु छैन। मसँग कन्फिडेन्स छ, जुन कन्फिडेन्स धेरैले माया गर्नु भएको छ। कति बेला तपाईँको त्यो नेगेटिभ लाग्न सक्छ, मजाक लाग्छ उहाँहरूले, मलाई भन्नु केही पनि छैन। त्यही हो।
अर्जुन छेत्री र हरिहर अधिकारीको बिचमा कम्पिटिसन छ, विभिन्न ट्रोलहरू बनाएर विभिन्न तपाईँले भनेका शब्दहरू फेरि उहाँले भनेका शब्दहरू त्यसरी जोडेर युट्युबमा राख्ने चलन छ।
हजुर।
आजको दिनमा अर्जुन छेत्री र हरिहर अधिकारी बिचको सम्बन्ध कस्तो छ?
अनि यस्तो छ, हामी मानव हो, ठुलो कुरा होइन। हरिहरजीसँग म बेला बेला फोन गरिरहेको हुन्छु, के छ कसो सोधिरहेको हुन्छु। उहाँ र मेरो सम्बन्ध होइन छैन, मलाई यति एक रत्ती पनि छैन, किनकि उहाँ र मेरो पार्टी फरक भइसकेको छ।
प्रतिस्पर्धाको भावना छ कि छैन?
म फेस रिडर हो, म अनुहार हेरेर भूत भविष्य वरदान बताउँछु, उहाँ एस्ट्रोलोजर, उहाँ चिना हेर्नुहुन्छ, हात हेर्नुहुन्छ, प्लान रिडिङ गर्नुहुन्छ होइन। हाम्रो विषयवस्तु नै फरक भइसकेको छ, यहाँ कम्पिटिसन भन्ने कुरै छैन। यस्तो हो, कम्पिटिसन हुनुपर्छ भन्ने कुरा हाम्रो हो होइन। उहाँ थाहा नभएको कुरा उहाँ थाहा होला, उहाँ थाहा नहोला होइन। त्यही भएर स्पेसली हामी दुईजना मिल्नुपर्छ भन्ने मात्रै मेरो कुरा छ। त्यही भएर मलाई घमण्ड यो छैन, उहाँ र मेरो एकदम राम्रो सम्बन्ध छ एकदम। हजुर।
अर्जुन छेत्री हिजो आज अलिकति कलाकारको नजिक नायक नायिकाको पछि लाग्न थाल्नुभयो। अब अर्जुन छेत्रीले चाँडै चलचित्र पनि खेल्दैछ भन्ने कुराहरू पनि आइरहेछ।
यो चाहिँ गलत कुरा हो होइन। यस्तो छ, म अलिकति आफू धेरैले भनेको कुरा हो होइन। मान्छेको एउटा रुचि हुन्छ क्या, तपाईँलाई के मनपर्छ भन्ने हुन्छ। जस्तै आफूले गरिरहेको पेसाभन्दा बाहेक के भनेर मेरो एउटा फिल्म इन्डस्ट्री एउटा मनपर्ने विषयवस्तु हो, मैले बारम्बार पनि भनेको छु। र आफूलाई मन परेको विषयवस्तुमा नेपालका चर्चित डाइरेक्टरहरू, निर्देशकहरू, प्रड्युसरहरू, कलाकारहरू सबै मेरो आफ्नो अब नजिकै साथीहरू भएको कारणले उहाँहरूको एउटा तपाईँको चाहिँ उहाँहरूको पनि एउटा भविष्य छ, एउटा भूत छ, उनीहरू मानव हुनुहुन्छ। त्यही भएर कस्तो रहला फिल्मले, कति के गर्ला भन्ने हिसाबले मात्रै म अलिकति चहल पहल, उहाँहरूको रिक्वेस्टमा चहल पहल मात्रै आएको, त्यस्तो फिल्मै खेल्न खोजेको होइन। म खेल्दा नि खेल्दिनँ अहिले कन्डिसनमा, त्यो होइन।
तर कतिपयले त त्यसो भनिरहेछन्, हरिहर अधिकारीले पनि सुरुमा ज्योतिषी पेसा गरेर चलचित्र खेल्यो, अब अर्जुन छेत्री पनि त्यही लाइनमा हो कि भन्ने आशंका छ क्या।
होइन, त्यो होइन, होइन, त्यस्तो होइन। बस उहाँहरू मेरो साथीहरू हो, त्यो साथीहरूसँग कहिलेकाहीँ यसो भेटघाटमा भनौँ न, भेटघाट कामको सिलसिलामा भेटघाट मात्रै भयो, त अरू केही पनि होइन, त्यस्तो छैन। पर्दा पछाडिको मेरो काम होला फिल्म इन्डस्ट्रीमा, तर पर्दा अगाडि गएर म उभिएको छैन। हजुर।
अब यहाँले चाहिने चलचित्रहरू प्रेडिक्सन गर्दै आउनुभएको छ। लभ स्टेसनको बारेमा यहाँले मैले तपाईँले गर्नुभएको अथवा भन्नुभएको छ लभ स्टेसन एकदमै सुपरहिट हुन्छ भन्नुभएको छ।
हजुर। हजुर।
अनमोल केसीको ए मेरो हजुर 3 चाहिँ चल्दैन भन्नुभएको छ, के यसको बारेमा भनिदिनुहोस्।
होइन, मैले चल्दैन भनेकै छैन। यस्तो फिल्म चल्छ, सबैको चल्छ, नचल्ने कुरा छैन। झन् म त अनमोलसँग त नजिकै मान्छे हो, अनमोल र मेरो दिनदिनै फोन पनि हुन्छ, सोध्नु सकिन्छ होइन। प्रायः हामी कुराकानी गरिरहेको हुन्छ, डिस्कसनहरू गरिरहेको हुन्छ, भेटघाट पनि भइरहेको हुन्छ। अब यस्तो हो, फिल्म मैले चाहिँ अनमोलको चल्दैन, हाम्रो लभ स्टेसन चल्छ भनेको होइन। लभ स्टेसनले राम्रै सफलता प्राप्ति गर्छ, एउटा राम्रो एउटा मुभी बनेको छ, राम्रो मेकिङ भएको छ, त्यो हिसाबबाट तपाईँको त्यसले राम्रै एउटा फड्को मार्छ, तपाईँको छक्का पन्जाको लेभलसम्म पुग्ला भन्ने मात्रै मेरो कुराहरू।
बक्स अफिसको रेकर्ड तोड्छ,
त्यो मैले त्यही कुरा मेरो बक्स अफिसको त्यो तोड्ने त अलिकति म तोड्छ नै मैले भनिसकेको छुइनँ होइन।
छक्का पन्जाको रेकर्ड तोड्छ,
त्यो लेभलसम्म पुग्ला, राम्रै इन्कमिङ गर्छ, 3-4 गुणा बढी पैसा कमाउँछ भन्ने मात्रै मेरो कुरा हो। एभरेज पनि चल्छ, किन नचल्नु, राम्रो फिल्म छ, अनमोल केसीको फिल्म हो, नचल्ने कुरै छैन। झन् ब्लक बास्टै हुन्छ, किन दुईवटा फिल्म चल्न सक्दैन र? अवश्य चल्छ नि, चल्छ, मजाले चल्छ।
कुनै शङ्का छैन।
अनि कुनै शङ्का छैन, दुवैले मजाले दुवै फिल्मले रेकर्ड तोड्छ, दुइटै फिल्म खतरा छ, दुइटै फिल्म दामी छ, दुइटै फिल्मले राम्रै चल्छ, राम्रै चल्छ।
अब हामी समग्रमा 2076 आज चैत्र 18 गते 2076 लाग्न धेरै समय छैन विक्रम सम्वत।
हजुर। छैन।
समग्रमा 2076 नेपालको लागि कस्तो छ?
अब मैले त बारम्बार भनेको हो, समय खराब छ। 2076 साल भनेको नेपालको लागि अभिश्राप नै मैले बारम्बार भन्ने गरेको छु। किन भन्दाखेरि मैले एउटा तपाईँको एउटा प्याटर्न पनि बनाएको थिएँ यो विषयवस्तुमा। भर्खरै मैले यो लगभग 19को मैले भविष्यवाणी गरेको अवस्थामा मैले लेखेको कुराहरू पनि छ यहाँ धेरै जस्तै मैले के लेखेको थिएँ भन्दाखेरि 2019को नोभेम्बरसम्म नेपालको लागि शनिको प्रतिकूल असर रहन्छ, बुझ्नुभयो।
हजुर हजुर
तर 7 मार्चसम्म शनि र केतुको मिलन भएर विश्व स्थापित हुन्छ, जहाँ विस्फोटक हुन्छ, तब जहाँबाट तपाईँको एउटा विद्रोह क्रान्ति अगाडि बढ्छ नेपालको लागि 7 मार्चबाट सुन्नु चाहिँ।
हजुर
त्यसपछि तपाईँको के हुन्छ भन्दा लगभग 15 मार्च कटिसकेपछि दक्षिण पश्चिम र पश्चिमको नेपालमा बढी प्रभाव रहन्छ। अब दक्षिण पश्चिम राष्ट्रहरू कुन छ हजुरले याद गर्नु होला। र प्लस तपाईँको युरोपियन दबाब पनि नेपाललाई थपिन्छ, लगभग 15 मार्च पछिको यो कुरा छ।
अह
अर्थात् तपाईँको 22 मार्चपछि तपाईँ नेपाललाई भारतीय दबाब पनि केही हदसम्म आउँछ।
22 मार्च पछि।
22 मार्चपछि नोभेम्बर 11 सम्म प्रधानमन्त्री केपी शर्मा प्रधानमन्त्री केपी ओलीजीको बलियो सम्भावना छ, राम्रोसँग टिक्नुहुन्छ।
अह
बृहस्पति केन्द्रबिन्दु गएर तपाईँको चाहिँ नोभेम्बर 15 पछि बृहस्पतिमा गएर केन्द्रबिन्दु गएर बस्छ। न्याय र धर्मको बिच तपाईँको एउटा क्रान्ति सुरुवात हुन्छ, न्याय र धर्मको बिच लडाइँ हुन्छ। चैत्रमा तपाईँको शनिको तपाईँको प्रतिकूल असर देखिएको छ। चैत्रको तपाईँको चैत्र 7 गतेबाट नेपालको शिरमा गएर चन्द्रमा दाहिने पर्छ, चन्द्रमा दाहिने हुन्छ र शिरको चन्द्रमा गएर शनिको प्रभावले बहुमतको सरकार ढल्ने सम्भावना बढी देखिएको छ, असफलता प्राप्ति हुन्छ।
अह
र चैतको 2076 सालको चैतको पहिलो हप्ताबाट नेपालमा ठुलो क्रान्ति आन्दोलन सबै कुराहरूबाट बिस्तारै सुरुवात हुन्छ।
अह
त्यो अनुसार अगाडि बढ्छ। नेपालको लागि 2076 साल अभिश्राप हो। यहाँ रगतको होली बग्छ, यहाँ तपाईँको चाहिँ ठुल्ठुलो तपाईँको नराम्रो दुर्घटनाहरू हुन्छ, यहाँ मानवको मृत्यु हुन्छ, डर त्रास हुन्छ, बाढी जान्छ, तपाईँको ठुल्ठुलो भूकम्प जान्छ, यहाँ देशमा ठुलो तपाईँको विकराल समस्या हुन्छ, राजनेताको मृत्यु हुनसक्छ, देशमा ठुल्ठुलो भय बनेको छ।
76 भित्रैमा।
क्षेत्रभित्र यो क्षेत्र भनेको नेपालको लागि अभिश्राप हो, नेपालको लागि सबभन्दा ठुलो कालो दिन बन्छ, मैले भनिरहेको छु, कालो दिन बन्छ।
अब यहाँले चाहिँ जस्तै योभन्दा अगाडिको इन्टरभ्यूमा पनि राजतन्त्रको कुरा गर्नुभएको थियो होइन?
हजुर
अब मैले धेरै अरू व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेको छु।
हजुर,
यो कति सालसम्म राजतन्त्र आउने पक्का हो कि होइन? कति सालसम्ममा आउँछ?
मैले भनिरहेको छु 76 सालमा राजतन्त्रको केही पनि सुरुवात हुन्न।
हजुर, 77 सालबाट।
77 सालबाट राजतन्त्रको लागि बाट राजतन्त्र ल्याउने प्रयासहरू जारी सुरु हुन्छन्। 77, 78 र 79 भित्र नेपालमा राजतन्त्र स्थापित भइसक्छ। नेपालमा राजा आउनुहुन्छ। यति बुझ्नुहोस्, धर्मको लागि लडाइँ हुन्छ अनि धर्मको रक्षा कसले गर्छ? राजाले गर्छ अनि राजालाई स्थापित गर्छन्। यो एउटा तपाईँको चाहिँ मैले देखेको त जे देख्छु अहिले त मैले देखेको होइन, खोज हो, अनुसन्धान हो होइन। मैले बारम्बार भने जब तपाईँको रसियामा शनि र मङ्गल र चन्द्रमाको इफेक्ट बन्यो, जब तिनवटा ग्रह भन्दाखेरि एउटा तपाईँको ग्रहको स्थापित रसिया ध्वस्त भयो, त्यो अवस्था नेपालमा पनि केन्द्रीकृत बन्दैछ। त्यो नेपालको हरेक नेपाली दाजुभाइ दिदीबहिनी सब सतर्क हुन आवश्यक देखिन्छ होइन। म यति मात्रै भन्न चाहन्छु। अब मैले अब धेरै बोल्दाखेरि पनि आतङ्कित भयो भन्छन् मान्छेहरू, आत्तिन्छन्, डराउँछन्।
कतिपयले चाहिँ जस्तै राजाको विषयमा राजा आउँछ राजा नआउकन काम पनि हुँदैन र राजा आउँछ नै भनेर त्यसरी प्रेडिक्ट गरिरहँदाखेरि कतिपयले चाहिँ के भन्दा रहेछन् भने यी जति पनि राजाको पक्षमा बोलिरहेका छन् यिनीहरू चाहिँ राजाबाट परिचालित छन् भित्री रूपमा भन्ने पनि कतिको प्रश्न रहेछ कि।
होइन हजुर, होइन, मैले न राजाको 1 रुपियाँ खाएको छु, न मैले राजाले मलाई 1 रुपियाँ दिएकै नै छ है। पहिले सिधै क्लियर मिडियामा क्लियर बोल्ने मान्छे, मलाई कसैको डर छैन, कसैको भर छैन।
हो हो,
म स्पष्ट, म न कुनै राजावादी मान्छे हो, म न कुनै राजतन्त्रको पक्षमा बोल्ने मान्छे हो, म त्यो होइन। मात्र मैले देखेको सम्भावना जे छ यथार्थ बोल्ने व्यक्तित्व हो, यथार्थ बोल्छु। मर्नेलाई मर्छ भनिदिन्छु, हाँस्ने हाँस्छ भनिदिन्छु, बाँच्छ बाँच्छ भनिदिन्छु। त्यो कारणले गर्दा मैले यथार्थ मात्रै बोलेको, मैले जस्तो माहौल देखेँ मैले त्यो हिसाबले मात्रै भनेको, अरू केही पनि होइन।
राजतन्त्र फर्क्यो भने यी जति पनि शीर्षस्थ नेताहरू छन् उनीहरूको अवस्था चाहिँ के रहन्छ त, अथवा उनीहरूको भूमिका चाहिँ के रहन्छ त?
यस्तो छ, म हजुरलाई भनिदिन्छु, राजतन्त्र फर्किन्छ भन्दाखेरि मान्छेले पुरै राजाकै सिस्टम चल्छ, राजाले सबै कुरा, राजतन्त्रको अर्थ त तपाईँको त्यो नै हो, तर मैले भन्नु खोजेको हिसाब फरक छ।
अह अह
राजतन्त्र स्थापित हुन्छ मैले कुन हिसाबमा भन्नु राजा स्थापित हुन्छ भन्ने मेरो कुरा। जस्तै तपाईँको जस्तै आज मलेसियामा तपाईँको चाहिँ विभिन्न खालको राष्ट्रमा तपाईँको चाहिँ राजालाई चाहिँ अब जस्तै अहिले जुन स्थानमा राष्ट्रपति हुनुहुन्छ त्यो स्थानमा गएर राजाको स्थान हुन्छ र देश प्रधानमन्त्रीकै हातमा, प्रधानमन्त्रीले देश चलाउँछ, तर राजाको आदेशमा या राजा तपाईँको माथि स्थापित भएर अगाडि बढ्ने भन्ने मात्रै मेरो कुराहरू हो होइन।
अह
बाँकी अरू केही पनि होइन। देश समृद्ध बन्दैछ। मलाई मान्छेले हाँस मजाक उडाइरहेका छन्। 80 सालदेखि 90 सालमा तपाईँको नेपाल अमेरिकाभन्दा विकसित हुन्छ भन्दाखेरि, राजतन्त्र आउँछ भन्दाखेरि धेरै भविष्यवाणी गरेको छु। समयले पनि बताइरहेको छ, समयले भनिदिइरहेको छ अर्जुन छेत्री यो यो हो भनेर। मैले त धेरै बोल्न म यस विषयमा चाहन्न। यो बन्छ बन्दैन त समयले बताउने कुरा हो, म आजै यो कुरा म भन्दिनँ, समयले बताउँछ। एउटा खोज हो, अनुसन्धान छ, मेरो लगाव छ। दिनको 2 घन्टा सुतेर अध्ययन गरेर, दिनको तपाईँको चाहिँ विषयवस्तुमा खोज गरेर, हरेक इतिहासका पाना पल्टाएर इतिहासका पानालाई समेत खोज गरेर त्यो कुरा आज पुष्टि गरेर ग्रहको इफेक्टले यो ग्रहले गर्दाखेरि यो हुन्छ, योले गर्दाखेरि यो हुन्छ भनेर तपाईँको चाहिँ एउटा उदाहरण दिएर ग्रहको प्रभाव देखाएर मैले बोलेको हो। कुनै अनावश्यकमा आएर हचुवाको भरमा हावाको भरमा बोलेको मान्छे म होइन। त्यो यथार्थ समाजको अगाडि आउँछ। म यसमा ढुक्क भएर बसेको छु, यसमा मलाई कुनै पनि डर छैन, कुनै भय छैन। म मजाले त्यसको प्रतीक्षामा छु एकदम।
प्रतीक्षामा हुनुहुन्छ। यो भविष्यवाणी गरिरहँदाखेरि, प्रतीक्षा गरिरहँदाखेरि अर्जुन छेत्रीलाई पर्सनल्ली त्यस्तो दबाब आउने?
होइन, यस्तो छ, दबाब भन्ने कुरा राम्रो काम गर्ने मान्छे जहाँ पनि दबाब छ होइन, अभाव छ।
अह अह
किनकि एउटा तपाईँको चाहिँ सामाजिक मान्छे बनिरहँदाखेरि, किनकि जीवनमा एउटा प्रबल व्यक्तित्वले गान्धीकै सङ्घर्ष हेर्नुहोस्, एउटा व्यक्तिले चाहिँ सङ्घर्ष गर्नु पर्यो होइन। तपाईँको चाहिँ भगत सिंहकै सङ्घर्ष हेर्नुहोस्, नेपालको लगन थापाकै सङ्घर्ष हेर्नुहोस् होइन। तपाईँ त्यसै तपाईँ भीमसेन थापाले त्यसै घाँटी रेटेर आत्महत्या गर्न पर्दैन थियो क्या देशमा। इतिहास छ, इतिहास मैले पढेको छु, मैले नेपालको मात्र होइन विश्वभरिको दुनियाँमा मैले विभिन्न खालका किताबहरू, ग्रन्थहरू, हिस्ट्री बुकहरू पढेको छु होइन। यथार्थ छ, एकदम अध्ययन गरेको छु मैले।
एकदमै बढी अध्ययन गर्नुहुन्छ तपाईँ।
यस्तो
कतिपयले चाहिँ उडाउँदो रहेछन् क्या, अर्जुन छेत्री पनि अध्ययन गर्छन् र भन्ने पनि।
होइन, यस्तो छ। अब अर्जुन छेत्रीसँग मान्छे एक दिन हिँड्यो भने मान्छेले जिन्दगी के हो भन्ने कुरा राम्रोसँग बुझ्न सक्छ। म त्यो मान्छे हो।
हजुर।
बिहान राति 3 बजी उठेर आफ्नो अफिसको काम गरेर, सेवा गरेर, तपाईँको 7 बजीदेखि 10 बजी 3 घन्टासम्म पूजा गरेर, 10 बजीदेखि 7 बजीसम्म अफिस चलाएर, साथीभाइसँग भेटेर, टाइम मेन्टेन गरेर, लाइभ गएर, त्यहाँ पनि प्लस पनि अरूलाई सहयोग गरेर, यहाँ मान्छेले लाग्ला अर्जुन छेत्रीले कमायो यो गर्यो, तर मैले केही कमाएको छैन। एकदम फ्याक्ट भनिदिन्छु म। आउँछन् 5 जना मान्छेको म हेरिदिन्छु, त्योभन्दा पनि मैले हेरेको पनि छैन। बोलिदिन्छु भविष्य यो तपाईँको यथार्थ। कतिपय यहाँ मान्छेहरू पैसा छैन भने आउनु भएको छ। प्रायः बाहिर के भ्रम फैलाएको छ भने अर्जुन छेत्रीले पैसा कमायो, अर्जुन छेत्री तपाईँको चाहिँ यति टिकट यति हजारको छ, उति हजार भन्ने एउटा भ्रम चाहिँ बाहिर फैलिएको छ, तर एकदम गलत हो। कोही साथी मेरो भिडियो हेर्ने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जहाँ विदेशमा पनि संसार हुनुहुन्छ भने जहाँबाट पनि हेरिरहनु भएको छ, यो कुरा हजुर यति बुझ्नु कि यदि मेरो कार्यालयमा तपाईँले आउँदाखेरि तपाईँसँग छ भने हजुरले पे गर्न सक्नुहुन्छ, यदि छैन भने 10 वर्षभन्दा सानो मुनिको बालक छ भने, 60 वर्षभन्दा अगाडि वृद्ध छ भने, तपाईँ अपाङ्ग हुनुहुन्छ, अन्धो हुनुहुन्छ भने यस्तो खालको व्यक्तिहरूलाई मैले कुनै पनि फिस लिएको छैन। मैले पूजा गर्दा होस् या हेर्दाखेरि होस्, यो सबै मैले निःशुल्क गरेको छु। यो सबै कुरा म तपाईँलाई मिडियाबाट जानकारी गराउन चाहन्छु र मेरो फिसमा कसैसँग छैन भने मैले लिएको पनि छैन। यो अपराध मात्रै हो, अरू केही पनि बाहिर दुनियाँमा जे जे हल्ला हुन्छ, म एकदम सामाजिक प्रवृत्तिको मान्छे हो। मैले बाँच्न सक्ने महिनाको 2-3 लाख रुपियाँ कमाएको छु, मैले खान सक्ने, मलाई पुग्ने, मेरो क्षमताले कोठा भाडा सबै कुरा पुग्ने मसँग मैले कमाएको हो। म यथार्थ बोल्छु, बाँकी मसँग केही पनि छैन। म यथार्थ रूपमा काम गरिरहेको छु, सत्यको बाटोमा हिँडिरहेको छु। मलाई राम्रो भन्ने मान्छे तिनीहरू हुन् जसलाई तपाईँको चाहिँ तपाईँले अरू तपाईँको चाहिँ गरिबलाई गएर खाना खुवाउँदा अन्नलाई खान्छन्, त्यस्ता खालको मान्छेहरू त म नकारात्मक दृष्टिकोणबाट हेरेको। बाँकी म जे छु ठिक छु, सही छु, आफूमा म खुसी छु, मेरो लागि यही नै ठुलो कुरा छ।
पछिल्लो समय त तपाईँ आफैले पनि फेसबुक लाइभमा आएर देश विदेशबाट तपाईँले प्रत्यक्ष रूपमा जिज्ञासा राख्छन् र मैले पनि केही भिडियोहरू हेर्दाखेरि तपाईँले उहाँहरूको अनुहार हेरेर जसरी प्रष्ट रूपमा भनिदिनुहुन्छ, उहाँहरू पनि एकदमै सन्तुष्ट भएको पनि प्राप्त गरेको पनि मैले देखेँ।
हजुर, एकदम एकदम हुनुहुन्छ। होइन, मैले भनिनु पर्दैछु, मैले एकदम क्लियर कुरा गर्छु। मलाई कुनै पनि व्यक्तिलाई भ्रम फैलाउनु छैन। मैले बारम्बार म कुनै मातामा विश्वास गर्ने मान्छे होइन, म आफैले भनिरहेको छु। मलाई अनावश्यक कुरा लाग्दैन। जुन कुरामा यथार्थ कुरा यथार्थ मैले बोल्नुपर्छ हो। मैले नेपालमा पहिलोपटक फेस रिडिङ गरिरहँदाखेरि कसैलाई अचम्म लाग्यो होला, कसैलाई होला त यस्तो कुरा पनि यस्तो लाग्यो होला। त्यही भएर मैले जति देखेको छु, जति मैले बुझेको छु, मैले त्यही नै कुराहरू गरिरहेको छु होइन। मैले बारम्बार त्यही कुराहरूलाई भनिरहेको अवस्था छ। मैले अब अहिले एउटा खोज हो, अनुसन्धान, अध्ययन हो, क्षमता, मैले सबै कुरा भनेको छु। मैले फेसिङ मात्रै गरेको छैन, आफ्नो मेरो एउटा ध्यानको शक्तिहरू पनि मसँग, मैले आफै एउटा ध्यान गर्ने एउटा योगी मान्छे हो, ध्यान गरिरहेको छु, ध्यान गर्छु म, योगहरू गर्छु होइन। त्यही भएर तपाईँको चाहिँ त्यही भएर त्यो खालको एउटा केही शक्तिहरू मसँग हुनसक्छ, भित्रबाट शक्तिहरू होइन। त्यस्तो बाहिर रूपमा म तपाईँको देखावटी भगवानै आएर मलाई भन्ने, सपनामा म देख्ने यस्तो कुरा ममा केही पनि हुँदैन। र मैले पढेको छु, मैले हिजोको इतिहासमा पनि गएर के लागेको थियो, कुन अवस्था थियो, त्यसमा कस्ता खालको ग्रहगतिहरू थिए, किन त्यस्तो भयो भन्ने कुरा अध्ययन गरेको छु। आज कुन अवस्था चलिरहेको छ, के हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा मैले बुझेको छु। त्यही कुरालाई मात्रै मैले यथार्थ क्यामेराको अगाडि बोलेको छु, अरू केही पनि होइन।
यसो भनौँ यसलाई, तपाईँले स्टडीको आधारमा अनि रिसर्चको आधारमा, अनुभवको आधारमा यी कुराहरू चाहिँ फेस रिडिङको आधारमा हेरिरहनु भएको छ।
हजुर, एकदम अध्ययन हो, एकदम गरिरहेको छु। हजुर, एकदम।
अब त्यसमा 100मा 100% नै मिल्छ भन्ने त हुँदैन काहीँ पनि।
छैन छैन छैन, त्यो त संसारमा
90% 80% मिल्यो भने पनि त्यो ठुलो कुरा हो।
ठुलो कुरा हो एकदम। म यही भन्छु।
हस्, आज हाम्रो कार्यक्रम हेरेर जति पनि जिज्ञासा राख्ने आदरणीय दर्शकहरू हुनुहुन्थ्यो, भ्रममा हुनुहुन्थ्यो, उहाँहरू एकदमै स्पष्ट हुनुभयो होला। अर्जुनजीसँग मैले धेरै समयदेखि, लगभग 2 महिनादेखि उहाँसँग यो विषयमा कुराकानी गर्छु भनेर टाइम उहाँसँग मागिरहेको थिएँ, तर एकदमै व्यस्त हुनुहुन्थ्यो उहाँ।
हजुर
यो व्यस्त समयमा पनि हामीलाई टाइम छुट्याएर कुराकानी गरिदिनु भयो। अर्जुनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
परेशजी, तपाईँले पनि मेरा मनका भावनालाई केही कुराहरूलाई, जुन कुराहरू तपाईँको नेपाल दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको थिएन, जुन भ्रममा हुनुहुन्थ्यो, कसैले एउटा नेगेटिभ कमेन्ट बनायो, कसैले फोटोसप गरेर देखायो भन्नेमा विश्वास गरेर अगाडि बढिरहनु भएको थियो, त्यस्तो कुरालाई विश्वास नगरिदिनु होला। यथार्थ के छ त बुझिदिनु होला। मैले पनि भन्ने गरेको छु, म फेसबुक लाइभ आउँछु, मेरा प्रमाणहरू ती साँच्चै छन्, मैले सोध्ने गरेको छु, मिल्यो मिलेन यथार्थ बोलिदिनु छु। यहाँ हजारौँ नेपाल दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ, भिडियोबाट भन्ने गरेको छु। म यथार्थ छु, म सत्य छु, त मलाई यही छ। सत्यको बाटोमा हिँड्दाखेरि काँडाहरू बित्छन्।
हार्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु, म यही सोच्छु होइन। हिम्मत नहारेको म अगाडि बढिरहेको छु, स्ट्रगल गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। यो कुरा तपाईँले मलाई भन्ने मौका दिनुभयो, आफ्नो मनमा लागेको कुराहरू तपाईँले गर्ने मौका दिनुभयो, तपाईँलाई पनि एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु प्रदीपजीलाई पनि है। यही छ, गर्दैछु, अध्ययन गर्छु, खोज गर्छु, देशलाई समृद्ध बनाउँछु। फेस रिडिङको एउटा दुनियाँमा नेपाललाई एकदम माथि लाने मेरो सपना छ र नेपाललाई म विश्वमा चिनाउँछु। यो मेरो यति इच्छा छ, अरू केही छैन। हस्,
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यी सबै कुराहरू सबै समयले नै देखाउँछ, समयको प्रतीक्षा गरौँ होइन,
एकदम एकदम सबभन्दा ठुलो समय गुरु नै समय हो। समयले नै भन्छ म सही छु या छुइनँ। त्यही भएर म सबैलाई भन्छु, यदि गाडी किन्न जानुभएको छ भने गाडी बाहिरबाट हेरेर गाडी चल्दो रहेछ, गाडी ठिक रहेछ नभन्नुहोस्, त्यो गाडीभित्र चलाउनुहोस्, हेर्नुहोस्।
गलत छु।
बाहिरबाट जे देखिन्छ भित्रबाट त्यो चिज त्यस्तै नहुन सक्छ। त्यही भएर त्यसलाई मजाले बुझेर मात्र कमेन्ट गर्ने गर्नुहोस्, बुझेर मात्र अरू व्यक्तिको विचारमा विचार राख्ने गर्नुहोस् म भन्न चाहन्छु। र कहिले पनि जीवनमा हेडलाइन पढेर कमेन्ट नगर्नुहोस्, पूर्ण रूपमा भिडियो हेरेर 30 मिनटको 40 कति मिनटको भिडियो हुन्छ, 10 मिनटको भिडियो हेरेर मात्रै बोल्ने गर्नुहोस्, यही भन्छु। हस् त, हस्, धन्यवाद, thank you very much.
हस्, thank you very much.